काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा स्टाटस लेखेका छन्, जसमा उनले अमेरिका, भारत र चीनको नेपालप्रति देखाएको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। उनले अमेरिकाले नेपाललाई भ्रष्ट घोषणा गरिसकेको, भारतले भिखारीको संज्ञा दिइसकेको र चीनले त नेपाललाई गर्नै छोडिसकेको भन्दै आफू मेयर हो भन्ने कुरा बिर्सेर नेपाली भएर बाँच्ने आधार मात्र दिन आग्रह गरेका छन्। बालेनको यो स्टाटस सामाजिक सञ्जालमा भाइरल भइरहेको बेला धेरैले यसलाई नेपालप्रति ठूलो राष्ट्रहरूको रवैया र स्वाभिमानको प्रश्नसँग जोडेर हेरिरहेका छन्। केही समय अघि अमेरिकाले नेपाल सरकारका निकायहरूमा अनियमितता रहेको भन्दै भ्रष्टाचारको संज्ञा दिएको थियो। भारतले आर्थिक रूपमा कमजोर देखाउँदै भिखारी राष्ट्रको रूपमा चित्रण गरेको थियो भने चीनले नेपाललाई खासै प्राथमिकता नदिएको चर्चा चलिरहेको छ। यसअघि पनि बालेनले अमेरिकाले नेपाललाई दिएको सहायता डोनाल्ड ट्रम्पले ठगी भनेपछि आफ्नो देश राम्रो भन्ने महसुस गराएकोमा धन्यवाद दिएका थिए। परम्परागत राजनीतिक भन्दा फरक शैलीमा खुलेर आफ्ना विचार राख्ने बालेनका यस्ता स्टाटसले युवा पुस्तालाई राष्ट्रप्रति झुकाव गरिरहेको देखाएको छ भने केही आलोचकहरूले उनलाई अति राष्ट्रवादी देखाउन खोजेको आरोप लगाइरहेका छन्।